नमस्कार, व्यक्ति विषय र विशेषको आजको यो संवाद श्रृङ्खलामा तपाईलाई हार्दिक स्वागत छ। म राजेन्द्र बानिया। नेपालमा पछिल्लो दिनमा भ्रष्टाचारको सूची थप बढेको छ, भ्रष्टाचारका प्रकार बढेका छन्, भ्रष्टाचारको परिमाण समेत बढेको छ। भ्रष्टाचारले मुलुक आक्रान्त छ भन्ने जान्दा जान्दै पनि भ्रष्टाचार न न्यूनीकरण गर्न सकिएको छ, उन्मूलनको त कुरै छाडौँ। विश्वभरि नै ट्रान्सपेरेन्सीले आफ्ना तर्फबाट भ्रष्टाचारका विभिन्न कारणहरू, भ्रष्टाचारको अवस्था, त्यसको तुलनात्मक रूपमा व्याख्या सार्वजनिक गर्दै पनि आएको छ वार्षिक रूपमा। र नेपालमा पनि ट्रान्सपेरेन्सी इन्टरनेसनल नेपालले यो सूची सार्वजनिक गर्छ। तर अहिलेसम्म न सेवा प्रदायकको, न सेवाग्राहीको, न सरकारी निकायको, न नियमनकारी निकायको कसैको ध्यान नपुग्दा नेपाल भ्रष्टाचार हुने मुलुकहरूको सूचीमा अग्रस्थानमै कायम छ, शीर्षताको दौडमा पनि छ। यस्तो किन? आज हामी यही विषयमा संवाद गर्छौँ। संवादका लागि वरिष्ठ अधिवक्ता हुनुहुन्छ, ट्रान्सपेरेन्सी इन्टरनेसनल नेपालका अध्यक्ष हुनुहुन्छ श्रीहरि अर्याल, आज हामीसँग हुनुहुन्छ। स्वागत छ सर,
नमस्कार, धन्यवाद।
आराम हुनुहुन्छ?
सब ठिक छ
एउटा फरक पहिचान, फरक पाटो र फरक सन्दर्भमा आज तपाईँसँग संवाद गरिने भयो, होइन?
हजुर।
तपाईँसँग यति धेरै मुलुकमा अहिले संवैधानिक विषय, कानुनी जटिलताका विषय पनि छन्, तथापि आज त्यो चाहिँ गरिएन। तपाईँ जहाँ पछिल्लो पटक आबद्ध हुनुहुन्छ अध्यक्षका रूपमा ट्रान्सपेरेन्सी इन्टरनेसनल नेपालका लागि, र यसले भ्रष्टाचार, कानुनी राज स्थापनाका लागि जुन प्रकारको एउटा महत्त्वपूर्ण अवरोध बन्दै आएछ, त्यसमा तपाईँहरू काम गर्दै आउनु भएको छ र पछिल्लो पटक रिपोर्ट पनि निकाल्नुभयो। जनतालाई कति काले लाग्दो समाचार सुनाउनुहुन्छ?
हेर्नुहोस्, अब यो कहाली लाग्दो समाचार जनता आफैले सुनिराखेका थिए। जनताकै समाचार हामीले चाहिँ हाम्रा माध्यमबाट फेरि जनतालाई नै सुनाएको होइन।
तपाईँहरूले भेरिफाई गरिदिनु भयो नि, भेरिफाई,
कुरा के हो भने के छ त, भ्रष्टाचार बढ्यो भन्छन्, भ्रष्टाचार बढ्यो भन्छन्, के रहेछ त भ्रष्टाचारको स्थिति? हामीले पनि सबैले हल्ला गरे भन्दैमा, सब धेरै मान्छेले यसका गुनासो गर्यो भन्दैमा त्यसैमा पत्तै हाल्ने कुरा होइन। यी जनताले अनुभव गरेका जुन कुरा छन्, उनका चाहिँ जुन पीडाहरू छन्, त्यो कुरो यथार्थमा के रहेछ त भनेर बुझ्नका निमित्त हाम्रो संस्थाले चाहिँ यो चाहिँ सर्वे गराएको हो। अब तपाईँले अघि भन्नुभयो आज राजनीतिका कुरा नगरौँ, यो भ्रष्टाचारका कुरा गरौँ भनेर भन्नुभयो। राजनीतिमै भ्रष्टाचार छ। अब राष्ट्रिय राजनीति नै भ्रष्टाचारमय छ के है। जब
किनभने सबै नीतिको मूलनीति राजनीति हो, त्यो मूल्य नसङ्लिकन त अरू के सङ्लो हुन्थ्यो र?
राजनीति हो, त्यसकारण भ्रष्टाचार नै भ्रष्टाचार, यो राजनीतिक दलहरू त्यहीँभित्र भ्रष्टाचार छ। अहिले भन्नुहोस् न, ट्रान्सपरेन्सी इन्टरनेसनलले 2013 निकालेको प्रतिवेदनले के भन्छ भने नेपालमा सबैभन्दा भ्रष्ट त राजनीति नै छ, के अरे राजनीतिक दलहरू नै हुन् भनेको छ।
शीर्षता भ्रष्टाचारको सूची निकालिएको थियो,
निकालेकोमा शीर्ष स्थानमा राजनीतिक दलहरू नै हुन् भनेको छ। त्यो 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 प्रतिवेदन आइसकेपछि नेपालका दलहरूले हामीलाई त त्यसो भन्दो रहेछन्, के हो यो, कसरी हामी भ्रष्ट छौँ भनेर अहिलेसम्म भन्न सकिरहेको स्थिति छैन। त्यसको अर्थ 4 वर्ष, त्यसको अर्थ के हो भने राजनीतिक दलहरूले हामी भ्रष्ट छौँ भनेर स्वीकार गरेको अर्थ लाग्छ।
यो 4 वर्ष, झन्डै 4 वर्ष हुन लाग्यो।
त्यसमा प्रकारान्तरले अर्थ त त्यो लाग्छ के पऱ्यो, सच्चिनु पऱ्यो है भन्छ।
कि उनीहरूले प्रश्न उठाउनु पर्यो कि त्यसबाट सचिनु पर्यो? त्यो दुवै नगरेको र कहिलेकाहीँ त भन्छ नि मौनम सम्मति स्वीकृतम।
त्यही त ट्रान्सपरेन्सी इन्टरनेसनल भनेर चाहिँ लाई सम्मानित संस्था हो भने दुनियाँ सबैलाई थाहा छ, ती नेता ती दलका चाहिँ कार्यकर्ता सबैलाई थाहा छ। तर त्यसले त्यत्रो आक्षेप लगाउँदा, त्यो त आक्षेप भन्छु म, त्यो आक्षेप लगाउँदा पनि राजनीतिक दलहरू किन चुपचाप बसिरहेको छन्? मौनम सम्मति लक्षण भन्छ नि, त्यसको अर्थ राजनीतिक दलहरूले हामी भ्रष्ट हौँ भनेर चाहिँ प्रकारान्तरले चाहिँ स्वीकार गरेको स्थिति छ। अब यस्तो स्थिति भएको ठाउँमा तपाईँले राजनीतिक कुरालाई छोडौँ, भ्रष्टाचारको कुरा गरौँ भन्दा कुरा त कुरो मिल्ने त कुरै भएन।
होइन, मेरो भनाइको अर्थ तपाईँ कानुनको मान्छे, कानुनले त नौ सिंह देख्छ भन्छन्, होइन?
होइन नि, म तपाईँको कुरामा गर्छु, म तपाईँलाई भन्छु कानुनमा 9 सिंह, राजनीतिका सहस्र सिंह,
मैले त्यसो भन्न खोजेको भन्दा पनि समसामयिक वर्तमान राजनीतिबाट पर जाउँ। सही सिंह, सबैतिर सिंह,
सहस्र सिंह, कति सिंह कति सिंह, राजनीतिको सिंह खोजी पत्ता लगाएर तपाईँ सक्नुहुन्न। कानुनको त कमसेकम 9 नै सिंह रहेछ कि, त्यस कारणले मैले तपाईँको कुरासँग जोड्दैछु म।
ठिकै छ। मैले भन्न खोजेको संविधान संशोधन या संविधानका धारा उपधाराका कुरा नगरौँ, आज तपाईँहरूले दिएको रिपोर्टकै विषयमा कुरा गरौँ मात्रै भनेको मैले।
हो हो हो
तपाईँहरूले जो अध्ययन यो पटक पनि गर्नुभयो, होइन? अध्ययन अनुसन्धान त आफैमा स्याम्पलिङबाट गर्ने हो, तपाईँहरूले केही स्याम्पल लिएर गर्ने हो।
हो हो।
अहिले तपाईँहरूले गरेको अलिकति तपाईँहरूको प्रक्रियामा जाउँ त सर।
सुन्नुहोस्, प्रक्रिया चाहिँ हामीले चाहिँ साँच्चीकै राम्रो एकजना चाहिँ नि अनुसन्धानकर्ता हामीले चाहिँ फेला पार्यौँ, जसले चाहिँ नि उनको थेसिस नै, उनको पिएचडीको थेसिस नै के छ भनेदेखि त्यो वर्षको सर्वोत्कृष्ट थेसिस हो भनेर उसलाई एवार्ड गरेको छ अमेरिकाबाट है, त्यो युनिभर्सिटीले गरेको छ। त्यस्तो व्यक्तिलाई हामीले चाहिँ उहाँहरूलाई चाहिँ काम सुम्पिने अवसर पायौँ। अब उहाँले चाहिँ के छ भने अनि हाम्रो चाहिँ विषय चाहिँ के थियो भनेदेखि यो 12वटा क्षेत्रलाई चाहिँ के रहेछ त, जनताले भ्रष्टाचार भयो भ्रष्टाचार भयो भन्छन्, त्यो सभा प्रवाहका क्षेत्रमा के रहेछ त, ल एकचोटि अध्ययन गरिदिनुहोस् न भन्दाखेरि उहाँले प्राविधिक रूपमा उहाँले त्यसका चाहिँ नि सबै कसरी स्याम्पल सर्वे गर्ने भन्ने त्योतर्फ यहाँ अहिले नजाउँ।
सेवा प्रवाहका क्षेत्र
उहाँले त्यो गरेर गर्दाखेरिका अवस्थामा निस्केको परिणाम हामी प्रक्रियातर्फ गयो भने रुचिकर धेरै रहँदैन, किनभने त्यो टेक्निकल कुरा हुन्छ। मूलत अहिले त्यस दिएको निष्कर्ष के हो त्यो चाहिँ सबभन्दा बढी र महत्त्वपूर्ण कुरा छ।
होइन, मैले किन तपाईँलाई यो प्रश्न सोधेको भने नि, रिसर्च आफैमा 100% होइन, अनुसन्धान आफैमा 100% नतिजा होइन।
अहिले होइन होइन होइन
कतिपय बेलामा अनुसन्धानले दिएको नतिजा गलत पनि हुन्छ होइन।
त्यो मान्छु म,
र हामीले अहिले तपाईँहरूले गरेको अनुसन्धान 75वटै जिल्लामा गरे पनि होइन, 3150 गाविसमा गरे पनि होइन, होइन, सबै प्रवाहको क्षेत्र गरे पनि होइन।
होइन 14 होइन गरे पनि होइन, गरे पनि
र त्यसभित्र पनि तपाईँहरूले गरेका जिल्लामा पनि सर्टेन मान्छेहरू मात्रै ऱ्यान्डमली तपाईँ स्याम्पल लिँदाखेरिमा सकेसम्म इन्क्लुसिभ बनाउने कोसिस होला।
हो, सर्टेन मान्छे एकदम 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 एकदम
यो कुराले एक प्रकारको चाहिँ कन्फिडेन्ट बिल्डअप गरोस् भन्न खोजेँ मैले।
म तपाईँलाई यसरी भन्छु, हेर्नुहोस् अहिले आजकल त प्रेसर कुकरमा एउटा पाकेको भात यो पाकेको छ कि छैन एउटा सिता हेरे हुन्छ भन्थे। पहिला पहिला त प्रेसर कुकर पनि त्यो खड्कुलो थियो कि, खड्कुलोमा पनि तपाईँको एउटा सिताको भात चामल पाकेको चाहिँ त्यहाँ देखियो भने सबै पाकेको भन्ने चाहिँ अनुभव हुन्थ्यो, त्यस कारणले विश्वास हुन्थ्यो।
विश्वास
भने मतलब त्यो स्याम्पल सर्वे भने पनि त्यस्तै हो। तपाईँले भन्नुभएको कुरा सही कुरा हो कि चाहिँ नि यसले चाहिँ राष्ट्रव्यापी रूपमा चाहिँ के छ भने सारा जनतालाई सोधेर सबै जिल्लाको प्रतिनिधित्व हुने गरेर यो गरिएको होइन।
त्यो त सेन्ससमा पनि सकिन्न,
14 सकिँदैन, 14 जिल्लामा एउटा त्यसको प्रविधि छ, त्यो प्रविधि अन्तर्गत भएको स्याम्पल, त्यसको प्रविधिलाई आजसम्म त्यो प्रकाशित भएको आजसम्म कसैले चुनौती दिएको छैन। त्यस कारणले हामीले त्यतातिर बढी नजाउँ भन्न खोज्या हो। भन्न खोज्या चाहिँ मैले के हो भने तपाईँ सबैलाई थाहा छ कि चाहिँ नि देशव्यापी रूपमा सबभन्दा भ्रष्ट भनेर कुन चाहिँ नि सरकारी निकाय हो भनेर भन्यो भने पोलिसी लेभलमा नजानुहोस्, फेरि पोलिसी लेभलमा राष्ट्रिय स्तरमा गयो भनेदेखि चाहिँ तपाईँको फेरि यसको एन्सर पाइँदैन।
लेम्यानको कुरा गरौँ
जनताले सबभन्दा बढी भ्रष्टाचारबाट चाहिँ कहाँबाट बढ्ता ग्रसित भएका छन् त भन्दाखेरि सबै मान्छेलाई तपाईँले अहिले सर्वे पनि गर्नु पर्दैन, तपाईँले सर्वे रिपोर्ट नपढाए मान्छेलाई पनि सबैले सोध्दै हिँड्नु पनि त मालपोत कार्यालयले भन्थे क्या। तर अब हो जुन कुरा जनताले भन्थे त्यही कुरा त्यसबाट आएको छ।
र सर्वे रिपोर्टले पनि त्यही देखायो।
त्यस कारणले यो प्रतिवेदनमाथि जनताको विश्वसनीयता बढेको, त्यो विश्वसनीयता बढेको भन्ने कुरा केले देखाएको छ? मिडियाले देखाएको छ। मलाई अहिले यो इन्टरभ्यू दिने यसको विषयमा मैले चाहिँ कुनै दिन मलाई 4वटा 5वटा चाहिँ एफएम अथवा टेलिभिजनले मलाई नसमातेको नपक्रेको कुरा किन त्यसो गर्यो त? त्यो मिडियाले पनि त्यसलाई साँच्चीकै धेरै नै महत्त्वपूर्ण स्थान दियो, जुन स्थान उसले किन दिनु पर्यो भने जनताको विचार अभिमत पनि त्यस्तै छ भन्ने मिडियाले नै बुझाएको छ क्या। तर कति प्रतिशत बढिया छ भ्रष्टाचार, के अरे कति कुन हदसम्म छ, पहिलो कुन चाहिँ हो भ्रष्ट चाहिँ अड्डा, दोस्रो कुन हो, तेस्रो के हो भन्दै 12 नम्बरसम्म आउँदाखेरिको अवस्थामा जुन कुरा देखिया छ त्यसले मालपोत है
जस्तै मालपोत होइन, मालपोत त जनतासँग प्रत्यक्ष सरोकार राख्ने, तपाईँको जग्गा नामसारी गर्न परे पनि त्यहीँ, जग्गा बकसपत्र दिनु परे पनि त्यहीँ, जग्गा रोका गर्नु परे पनि त्यहीँ, दर्ता गर्नु परे पनि त्यहीँ, नक्सा निकाल्नु परे पनि त्यहीँ, ट्रेस निकाल्नु परे पनि त्यहीँ होइन।
दर्ता गर्नु पऱ्यो भने हो हो
जुन प्रकारको त्यो मालपोत कार्यालय जो जनताको सहज रूपमा पहुँच हुनुपर्छ र जनता जोडिन्छन्, त्यहाँको चाहिँ चित्र कहाली लाग्दो चित्र के रहेछ?
हो। अब म तपाईँलाई बताउँछु यसमा। हेर्नुहोस्, यो मालपोत कार्यालय भनेकै तपाईँको नाम नै गलत हो क्या।
ए
पहिला माल अड्डा भन्थे, अहिले मान्छे माल कमाउ भन्छन्। हेर्नुहोस् एउटा कुरा नि, त्यो अड्डाको नाम नै यस्तो नाम छ जसमा मालपोत, पहिला माल अड्डा हुन्थ्यो, अहिले मालपोत है। त्यस कारणले मेरो भनाइको मतलब अब त्यहाँ टोटल उसमा चाहिँ त्यसलाई सुधार गर्नुपर्ने अवस्था चाहिँ छ, किनभने गन्जागोल छ। जहाँ गन्जागोल हुन्छ, जस्तै राजनीतिमा जहाँ अराजकता छ, ती चाहिँ त्यो भूमि नै के हुन्छ भने उर्वर भूमि हो भ्रष्टाचारको लागि। त्यसमध्ये पनि त्यो मालपोत कार्यालयमा तपाईँ जानुभयो है, मनाङ मुस्ताङमा जानु होला त्यो पाउनुहुन्न, तर काठमाडौँ, ललितपुर, भक्तपुर, विराटनगर, पोखरा आदि इत्यादि ठाउँमा जानुभयो भने त्यो अड्डामा यसो अवलोकन गर्दा नै तपाईँलाई कस्तो लाग्छ भने कस्तो कहाली लाग्दो ठाउँ, त्यहाँभित्र जान नपऱ्यो हुन्थ्यो, त्यहाँभित्र जान नपऱ्यो हुन्थ्यो।
भद्रगोल
त्यहाँ बसेका मान्छेहरू जो छन् सबैलाई भन्दिनँ म, असल मान्छे पनि होलान्, असल मान्छे पनि होलान् भन्ने हामी कल्पना चाहिँ नि गरौँ, तर त्यहाँ जान साथ म कसको अगाडि गइरहेको छु, त्यसको व्यवहार मलाई कस्तो हुन्छ, ऊ त लेखनदासहरू सारा फाँटभित्रभित्र पसिराखेका हुन्छन् है, त्यो डड्डा झिकिरहेका हुन्छन्, त्यहाँभित्र पसेर चाहिँ के छ भनेदेखि एउटा सूचना अधिकारी जो हुन्छ त्यो कुन कुनामा बसेका हुन्छ है।
डड्डा झिकिराखेका हुन्छन्,
त्यसम्म ग्राहक उसको चाहिँ सेवाग्राहीको पहुँच नै हुँदैन, सूचना दिने का पहुँच नै हुँदैन।
अधिकांश तपाईँ सेवाग्राहीले भेट्ने त अब यो शब्दको गलत अर्थ नलागोस्, त्यहाँ बसेर विविध प्रकारका दलाली गर्ने मात्रै हो।
हो, दलाली गर्ने हो, दलालीहरूले नै तपाईँको सबै कुरा त्यहाँ जाने गरिदिन्छन् र ती दलालीले किन सेवाग्राहीलाई ठग्ने कुरादेखि लिएर हाकिमहरू कहाँ चाहिँ त्यहाँ के अरे त्यो सुविधा भनौँ न सेवा पुर्याउने कामसम्म दलालीहरूले गर्छ, धेरै गर्छन् है। लेखनदास पनि नभनौँ, लेखनदास पनि राम्रा पनि होला, तर दलाली काम गर्ने लेखनदास पनि त्यत्तिकै चाहिँ तपाईँको चाहिँ जता यो सबै थाहा छ भने सरकारलाई, तर सरकारले यतातिर चाहिँ यो जनताको यो आधारभूत जुन चाहिँ काम गर्नुपर्ने गराउनु पर्ने अड्डा छ त्यहाँ किन उसको चाहिँ पहुँच छैन, उसले निगरानी किन गर्दैन? सबभन्दा ठुलो समस्या भनेको देशमा मोनिटरिङ।
तपाईँले भन्नुभयो नि हिजो जनता भन्थे मालपोत अड्डा सबभन्दा बढी भ्रष्ट भयो, हामीले यहाँ दुःख पायौँ। आज ट्रान्सपेरेन्सी इन्टरनेसनल नेपालले पनि भनिदियो जनताले जे भनेको थियो त्यही कुरा सही हो।
भन्यो त्यही हो, त्यही कुरा भन्यो,
जनताले पनि भने, ट्रान्सपेरेन्सीले पनि अनुमोदन गरिदियो र सरकारका मान्छेलाई पनि थाहा छ।
हो थाहा छ होइन?
तर उनीहरू के कारणले त्यो सुधारमा किन नगएको?
सुन्नु, उनीहरूलाई किन थाहा छ? तपाईँलाई थाहा छ भन्ने कुरा म त बताउँछु। किन थाहा छ भने त्यहाँ पठाउने कति धेरै जसो चाहिँ मालपोत कार्यालयहरूमा पठाउने हाकिम त्यही नेताहरूकै चाहिँ अगल बगलका मान्छे हुन्छन्, पकेटको मान्छे हुन्छन्।
पकेटको
तपाईँले अझ सानो स्वरमा भन्नुभयो, म ठुलो स्वरमा भन्छु, पकेटका मान्छे हुन्छन् है। जब त्यो किसिमको मालपोत कार्यालयमा माल कमाउनका लागि ती हाकिमहरू, ती राजनीतिक क्षेत्रका मान्छेहरूले नै तपाईँको चाहिँ त्यहाँ मान्छे पठाउँछन्, प्रशासनलाई दबाब दिएर, प्रत्यक्ष मन्त्रीले खटाउने होइन, किन पठाउँछन् सबैलाई थाहा छ, जगत जाहेर छ।
किन पठाउँछन्, किन पठाउँछन् सबैलाई थाहा छ।
भनेपछि त्यसको अर्थ त्यहाँ भ्रष्टाचार छ भन्ने कुरा, त्यहाँ कमाउन सकिन्छ भन्ने कुरा उनलाई थाहा भएरै त्यसरी चाहिँ आफ्ना मान्छे पठाउँछन् है। एक कुरा
भनेपछि उसको त सुधारका लागि त उसको पहल देखिएन नि, उसको मनसुबा देखिएन नि।
छैन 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 छैन, पटक्कै छैन।
ऊ त त्यही भद्रगोल, अहिले तपाईँले भन्नुभएको थियो जहाँ अराजकता छ, जहाँ भद्रगोल छ त्यहाँ कानुनको राज हुँदैन र ऊ त्यही धमिलो पानीमा माछा मार्न उद्देश्य छ।
हो हो, त्यही त माछा मार्छ। अर्को कुरा म भन्दैछु, अब बाबा राष्ट्रसेवक भनेर चाहिँ पगरी दिएको छ कानुनले, ती सबै कर्मचारीहरूलाई राष्ट्रसेवकको पदवी दिएको छ। हेर्नुहोस् त, अब राष्ट्र सेवक सेवा गर्छन् कि राष्ट्र अराष्ट्रिय तपाईँको चाहिँ के छ
राष्ट्र सेवा गर्छन् कि मालपोतको माल खान्छन्?
गर्छन् कि माल खान्छन्। अब यो कुरा चाहिँ नि तपाईँको सबभन्दा ठुलो समस्या हो। अब कुरा चाहिँ के हो भने यो समस्या छ, अब कसरी निराकरण, यसलाई चाहिँ यसको निदान के हो त? अब त्यतातर्फ जानुपर्ने कुरा चाहिँ आउँछ। फेरि निदानको कुरा खोज्न गएकै त राजनीतिमा शुद्धिकरणको कुरा फेरि आइहाल्छ। हेर्नुहोस् है, फेरि अब राजनीतिमा सुधार नभइकन राजनीति,
निदानमा एकमुष्ट रूपमा जाउँला श्रीहरि सर।
हजुर
तपाईँहरूले 12वटाको सूची बनाउनुहुन्थ्यो दर्जनको, दर्जनमा एक नम्बरको फर्स्ट डिभिजन त मालपोतले ल्याइहाल्यो होइन, दोस्रोमा
मालपोतले अब नगरपालिका छ, स्थानीय निकाय छ, तपाईँको हेर्नुहोस् अब एउटा शिक्षा छ, यातायात छ है, अझ त्यहाँ हाम्रो चाहिँ यहाँ जोडिया छैन बाह्रमा, त्यो जनताको प्रत्यक्ष नभएर वैदेशिक रोजगारी त्यस्तै छ।
शिक्षा
त्यो चाहिँ यो सर्वेभित्र परिरहेको स्थिति चाहिँ छैन।
परेको भए त्यसले पनि यो 12मा राम्रो स्थान पाउँथ्यो।
त्यसले धेरै ठुलो धेरै स्थान पाउँथ्यो, त्यहाँभित्र परेन त्यो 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 पर्नु पर्थ्यो, पर्नु पर्दैन थियो अर्कै कुरा हो। त्यसले पनि भयङ्कर ठुलो, किनभने मैले वैदेशिक रोजगारीको कुरा यहाँ किन जोडिरहेको छु भने त्यो पनि अत्यन्त भ्रष्टाचार हुने कार्यालयहरूमध्येमा त्यो पनि पर्छ कि मेरो व्यक्तिगत उसमा चाहिँ हो भ्रष्टाचार है।
औपचारिक अनौपचारिक भ्रष्टाचार।
त्यस कारण मैले भन्नु खोजेको कुरा के हो भने जनताले सरकारी कार्यालयमा जाँदा उनीहरूलाई चाहिँ यसो मुसुक्क हाँसेर के सेवा गर्नु पर्यो हजुरलाई, के गर्नु पर्यो, तपाईँको के छ कसो छ भनेर एउटा मान्छेले तपाईँको के छ भनेदेखि त्यो चाहिँ त्यहाँ प्रवेश गर्दाखेरिको अवस्था सोधपुछ गर्ने कुनै यी अड्डामध्ये कुनै छ त?
सर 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 यत्रो जीवन बाँच्नुभयो, मैले उमेर सोधेको छैन, 5 दशकदेखि 6 दशकको उमेरमा हुनुहुन्छ तपाईँ सम्भवतः। तपाईँ कहाँको कर्मचारीको कुरा गरिरहनु भएको छ? सोधेको प्रश्नको जवाफ दिन त 3 मिनट लगाउँछ, गजक्क बन्छ।
लाग्छ।
तपाईँ मुस्कान खोजिरहनु भएको छ क्या?
हो हो,
के भन्छ नि, उसलाई भने दहीमा चिनी, मलाई भने पानी नि नदिने भइसक्यो।
एकपटक यो न्यायपालिकामा यसको सुरुवात भयो। त्यो सुरुवात एउटा प्रधान न्यायाधीशले सुरुवात गर्यो, अर्कोले बिर्स्यो, हेर्नुहोस्। अब तपाईँ अदालत जानुभयो भनेदेखि पनि त अहिले अलिकति सुधार तल प्रशासनमा कता कता सुधार अर्को छ प्रहरी, तर त्यो मुस्कान त्यो प्रहरीको पनि मुस्कान सहितको सेवा त ट्राफिक प्रहरीहरूले मापसे गराएको छ कि छैन भनेर त्यो चाहिँ नि गर्छन् है, त्यति हदसम्म चाहिँ गर्छ, सकारात्मक पनि छ, ट्राफिक गर्छ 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 गर्छ
मुस्कान सहितको सेवा भनेर प्रहरीले पनि सुरु गरेको छ। यो चाहिँ सकारात्मक पनि कुरा गरौँ। प्रहरीले खास गरी ट्राफिक प्रहरीले चाहिँ व्यवहार कस्तो गर्छ नजाउँ, तर बोल्दा पनि हिजोको दिनमा ए लाइसेन्स भन्थे, अहिले सर नमस्कार सर, लाइसेन्स कागजपत्र के छ सर भन्छन् होइन, सर मापसे केही सेवन गर्नुभएको छ कि हजुर?
भन्थ्यो, भन्छ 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 भन्छ, हो हजुर हो, र त्यो राम्रो पक्षलाई राम्रो पनि भन्नु पऱ्यो।
यो राम्रो छ।
तर मुख्य कुरा अहिले भन्नु खोजेँ मैले के भने जनताको सेवा गर्ने गर्छन्, जनतालाई जनता जनार्दन भन्छन्। हेर्नुहोस्, ओहो, राजनीतिक मान्छेले कुरा गरी साध्यै छैन है, जनता जनार्दन हुन्। हामी त तिनका सेवा चुनाव जब आउँछ प्रत्येक उसको घरमा नमस्ते नमस्ते नमस्ते, मानुस सुपर ग्लु नै लागे लागे जस्तो गर्छन्।
तिनका हातमा ग्लु लगाइदिनु पाए हुन्थ्यो।
जब चुनिएर जान्छन्, गइसकेपछि तिनीहरूले कसरी माल कमाउने, कसरी दाम कमाउने, कसरी चाहिँ विदेश सैर गर्ने, कसरी चाहिँ आफ्ना उद्देश्य पुरा भएन भनेदेखि कसरी संसद चाहिँ के छ होहल्ला गर्ने। संसद एउटा पार्टीलाई भने होइन है, अहिले एउटा पार्टीले गरे होला, पहिला समग्र कुनै एउटा पार्टीलाई मात्रै कुरा दोष दिएर कुरा गर्यो भने त्यो घोर अन्याय हुन्छ।
समग्र राजनीतिको अवस्था हो।
तर प्रवृत्ति हाम्रो कस्तो छ? किन जनताको सेवा गर्ने भनेपछि जनताको सेवा गर्ने
कर्मचारी तन्त्र त्यो राजनीतिको व्यथितिबाट बाहिर आउन सक्दैन, ती सरकारी कार्यालयलाई बाहिर ल्याउन सकिन्न।
सक्दैन। किन सक्दैन भने हेर्नुहोस्, एउटा कुरा हामीले देशको कार्यकारी प्रमुख भनेको प्रधानमन्त्री, कार्यकारी प्रमुख, उसका वर्किङ ह्यान्ड हुन्छन् चाहिँ यो ब्युरोक्रेट्सहरू भनेको है। भन्ने त स्थायी सरकार हो अब भन्छन्, अब स्थायी सरकार हो भन्छन्, फुर्काइदिन्छन्।
मन्त्री परिषदको सचिव नै मुख्य सचिव हुनुहुन्छ।
के को स्थायी सरकार हुन्छ र? तपाईँलाई म अहिले भर्खर म एउटा फेरि दोहोऱ्याएर भन्छु, अहिले भर्खर ट्रान्सपरेन्सी इन्टरनेसनल नेपालका विभिन्न 14 जिल्लाका चाहिँ नि अभियन्ताहरूलाई राखेर हामीले एउटा चाहिँ 2 दिने गोष्ठी गऱ्यौँ। गर्दा उनीहरूको यति उनीहरूको कुरा सुन्दा तपाईँ यति दिक्क लाग्छ, त्यो कुराको गहिराइसम्म त मेरो पनि ध्यान गएको थिएन। अब हामीले विभिन्न किसिमका बडापत्रहरू छन् त्यहाँ, त्यहाँ टाँगिया छ। त्यसपछि हामीले चाहिँ उनीहरूलाई प्रतिबद्धता पत्रमा भ्रष्टाचार नगर्ने, स्वच्छ प्रशासन दिने प्रतिबद्धता पत्रमा सबैलाई सही गराउँछौँ। सही गरे चाहिँ एक महिनाभित्र त्यहाँको हाकिम बदलिसकेका हुन्छ। सिडिओ 8 महिना 10 महिनाभन्दा बढी टिक्दैन, एलडिओ 6-8 महिना, शिक्षा अधिकारी त्यस्तै हुन्छ, प्रहरीको त्यस्तै हुन्छ। अनि कर्मचारी माथिल्ला केन्द्रबाट जाने कर्मचारी, खटाइने कर्मचारी त्यो अवस्थाबाट चाहिँ के छ भने ट्रान्सफर भइरहेको हुन्छ।
कर्मचारीको अस्थिरता उसको कार्यस्थानमा,
अस्थिरता एक। अब त्यहाँ भ्रष्टाचार कसरी हुन्छ त भन्दाखेरि अब कतिपय हाकिमहरूले त्यहाँका पुराना कर्मचारी, जिल्लामा त पुराना कर्मचारीकै प्रभुत्व हुन्छ त्यो कार्यालयमा जानसाथ त्यहाँका हाकिमले के गर्ने हो भने त्यो पुराना कर्मचारीहरूलाई समात्ने हो, किन त त्यति विकल्प पनि छैन।
उसँग अर्को विकल्प पनि छैन।
पुराना कर्मचारीहरूलाई समातिसकेपछि कतिपय पुराना कर्मचारीहरू अब यो सबै कुरा क्लु बताइदिने, यो यसो गर्दा यसो हुन्छ, यसो गर्दा यसरी हुन्छ भनेर बताइदिने तिनीहरू हुन्छन्। अनि उसले पनि 6 महिनामा सरुवा हुने कि 8 महिनामा सरुवा हुने कि कतिपयको त महिना दिनमा पनि सरुवा हुन्छ।
अर्थात् त्यो ठाउँमा जान ऊ कति तपाईँ माल पेलाइ गरेर गएको छ,
गएको छ। अब त्यो अवस्थाबाट तपाईँको चाहिँ भन्छन् उनीहरूले, यो मेरो भनाइ होइन, यो उनीहरूले भनेको कुरामा मैले अविश्वास गर्नुपर्ने अथवा तपाईँले अविश्वास गर्नुपर्ने कुनै कारण छैन। किनभने कुनै देशमा 3 महिना 6 महिना वर्ष दिनमा मन्त्री परिषद परिवर्तन भइरहन्छ। मन्त्री परिषद परिवर्तन हुन साथ त्यसले गर्ने काम के हो? सचिव परिवर्तन गर्ने, डाइरेक्टरहरू परिवर्तन गर्ने, अनि सिडिओहरू परिवर्तन गर्ने, स्थानीय विकास मन्त्रालय, उनको पहिलो काम र पहिलो प्राथमिकता कामै त्यही हुन्छ। हेर्नुहोस् त्यो हो, त्यो किन रहेछ यो जग्गा जाहेर छ।
त्यो किन रहेछ?
आफ्नो मान्छे भएपछि, आफ्नो कमान्डमा चल्ने मान्छे भएपछि त्यसबाट चाहिँ आफूले लाभ लिन सकिन्छ। लाभ विभिन्न होला।
विधि र विधानले चल्ने हो भने त ए सचिव भयो नि बी सचिव भयो नि, ए सहसचिव भयो नि बी सहसचिव भयो नि, त्यो त एउटा सिस्टमले काम गर्ने कुरामा त मेरै मान्छे मलाई किन चाहिन्छ र?
हो सिस्टमले काम गर्छ, हो किन्छ हो। त्यस कारणले यो कस्तो किसिमको सिस्टम भइदियो भने एउटा अत्यन्त इमान्दार र चाहिँ म जे छ त्यसैबाट म चाहिँ जीविका चलाउँछु भन्ने मान्छे पनि के छ भन्दाखेरि अब त्यो माहौलमा त्यो टिक्न सक्दैन। किनभने ऊ कता फालिन्छ कता फालिन्छ थाहा छैन, कता फालिन्छ कता फालिन्छ जान्छ। साँच्चीकै विकट ठाउँमा पर्यापरी भएका मान्छेहरू पनि हामीले चाहिँ देख्छौँ है। त्यस कारणले मेरो भन्नु कुरा के हो भने हामी चाहिँ के भन्छौँ भने राजनीति मुहान शुद्ध सफा नभइकन धारामा सफा शुद्ध पानी आउँदैन भन्छौँ। त्यो मुहान कहाँ हो त? अब हामीले खोज्नु पऱ्यो नि त। मुहान भनेको के हो? मुहान भनेका राजनीतिक दलहरू हुन् होइन।
तपाईँले त्यो ठिक छ
म यसलाई व्याख्या राजनीतिक दलहरूमा चाहिँ नि अलिकति सुशासन, अलि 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 त्यहाँभित्रको चाहिँ नि पार्टीभित्रको प्रजातन्त्र अलिक अथवा लोकतन्त्र अलि परिमार्जित भयो भने, अलि सुसंस्कृत भयो भने त्यहाँबाट के हुन्छ? त्यहाँभित्र अपराधीहरूले चाहिँ कम स्थान पाउँछन्, भ्रष्ट
होइन, पार्टीहरूले त स्वीकार गरिहाले नि। तपाईँले सुरुमै भन्नुभयो नि 4 वर्ष भइसक्यो ट्रान्सपेरेन्सीले सूची निकालिदिएको थियो, नेपालमा बढी भ्रष्ट को र सबभन्दा भ्रष्ट को भनेर राजनीतिक दल, वकिल, पत्रकार, पुलिस भन्दै त्यहाँ उहाँहरू उच्च स्थानमा हुनुहुन्थ्यो होइन।
भइसक्यो, त्यो दिया निकालिदिएको थियो त्यही त।
अहिले त ट्रान्सपेरेन्सी मात्रै होइन, हरेक जनतालाई सोध्यो भने पनि सबभन्दा भ्रष्ट को हुन् भन्यो भने अब राम्रा नेताहरूलाई चित्त दुख्ला होइन, जो राम्रै गरिरहेछन् सबै त सबै औँला बराबर पनि छैनन् होइन, तर हरेक जनताको जवाफ त्यो हुन्छ नेता।
सबैलाई भनेको छैन, सबैलाई भन्ने कुरा पनि होइन। प्रभुत्व कसको छ भनेदेखि त्यस्तै बदनाम मान्छेहरूको चाहिँ प्रभुत्व भयो क्या। त्यसले गर्दाखेरि असल इमान्दार मान्छेहरू पाखा लाग्न लागे। अझ अहिले भन्नुहोस् न, तपाईँको यत्र विदेशी बाफ्रे बाप, अहिले मुलुकमा पढिया लेखा मान्छे त धेरै भइसक्यो नि त, अति भइसक्यो नि त है। तर ती पनि एउटा दलसित, किन दलसित लाग्यो भनेदेखि त्यसले कुनै ठाउँमा मलाई छिटो पुऱ्याउँछ, फाइदा लिन पाइन्छ।
फाइदा लिन पाइन्छ।
त्यस कारणले हामीले मान्छेमा चेतनाका कमीका कारणबाट मात्रै भ्रष्टाचार बढ्या हो कि भनेर भन्यो भने त्यो पनि एक हदसम्म हो, चेतनाको
हिजोको दिनमा चेतनाको कमी एउटा महत्त्वपूर्ण कारण थियो होला, तर आज चेतना त अभिवृद्धि भएको छ, तर स्वार्थ प्रेरित चेतना अभिवृद्धि भयो।
काम थियो। अब अहिले भएको छ हो। अब कस्तो छ भनेदेखि चेतना, जस्तै म अहिले उदाहरण दिन्छु, कुनै मान्छेले दुर्व्यसनी चुरोट खान हुँदैन भन्ने कुरा यहाँको पढाइ लेखा मान्छे सबैलाई थाहा छ, डाक्टरलाई पनि थाहा छ। तपाईँले पनि देख्नुभयो होला कतिपय डाक्टर स्वयं आफै चुरोट खान्छन्, चेतना कमीले चुरोट खान छोडे आउँदा चुरोट खान गर्छन् है।
आफै अल्कोहल सेवन गर्छन्।
त्यस कारणले मैले तलको मान्छेको त कुरै गर्नु चेतनाको पनि कमी छ र उनीहरूलाई के संस्कार चाहिँ तल्लो तहका ग्रामीण क्षेत्रका जनतामा के कुराको चाहिँ चेतना छ भने हेर्नुहोस् है, होइन सरकारी अड्डामा गएर अलिकति खुवाएन भने त कसरी काम हुन्छ र, अलिकति खुवाउनै पर्छ नि भन्ने त्यो संस्कार छ। उसले अरू त्यो नागरिक घोषणापत्र पनि पढ्दैन, उसले केही पनि पढ्दैन, केही गर्दैन।
सर
नागरिक घोषणापत्र चाहिँ उसले पढ्यो भने पनि त्यो जब कोठाभित्र छिर्छ, छिरेपछि त्यो घोषणापत्रले त्यहाँ काम गर्दैन क्या, समस्या त्यो।
म त्यही तपाईँलाई भनिदिन्छु, म कुनै कामका लागि मैले भोगेको कुरा तपाईँलाई भने, तपाईँ वरिष्ठ अधिवक्ता, म पत्रकार, मैले भोगेको कुरा भनेको, म कुनै कामका लागि तपाईँहरूले एक नम्बरमा राख्थेँ कि कार्यालयमा गएको होइन, म गएर मैले काम भने उहाँहरूले भन्नुभयो यो काम मिल्दैन। मैले भने म फलानु मानिस हो, तपाईँहरूले मेरो काम गरिदिनु पर्यो। उहाँहरूले मान्नु भएन, हुँदैन भन्नुभयो। अनि मैले त्यही, म पनि सर्वसाधारण हो नि, मैले त्यही फर्मुला अपनाएँ। एकजना दलाल जसलाई हामी भन्छौँ, उनीहरू त्यही काम त्यहाँ गरिरहेछन्, उसलाई भने म केही रकम दिन्छु, तिमी मेरो काम गरेर ल्याइदेऊ। 5 मिनटमा त्यो काम भयो।
हेर्नुहोस्, म तपाईँलाई एउटा कुरा अत्यन्त व्यक्तिगत तर तपाईँले सबैले सुन्नुपर्ने कुरा छ। मेरो जग्गा हालसाबी गर्न जानु पर्यो मालपोत कार्यालयमा। मैले त्यो बेलामा के गरेँ भने त्यहाँ अलिकति जग्गा अलिकति बढेको छैन देखियो भनेदेखि त्यहाँ चाहिँ कति दिन्छस् भनिहाल्छ अरे भन्ने कुरा मैले बाहिर सुनेको थिएँ, बढ्यो नि त।
किनभने जग्गा बढ्यो नि त,
अनि म त्यो दिनमा त्यो बेला अलिकति मेरो लबेदा सुरुवाल लाउने पनि मेरो ऊ थियो, लबेदा सुरुवाल टक टक लगाएर गएँ। जान साथ भन्छ यसो हेऱ्यो एकछिन बोल्दै बोलेन। अनि त्यसपछि त्यसले तपाईँको त जग्गा बढाएर छ नि भन्यो। मानौँ मैले कुनै अपराध गरेर त्यो मेरो जग्गा बढाएको जस्तो पो त्यसले मलाई सोच्यो, मैले मेरो जग्गा बढेर तपाईँलाई के टाउको दुख्यो त?
बल जबरजस्ती थपे जस्तो
मैले प्रश्न कुरै त्यही गरेँ, होइन तपाईँसित त बोल्न पनि नहुने रहेछ, तपाईँले मलाई जुन किसिमको जिज्ञासा तपाईँले राख्नुभयो त्यो गलत जिज्ञासा हो भनेर मैले त्यहाँ हुँदै थियो।
प्रश्न गर्नुभयो।
भित्रपट्टि मालपोत अधिकृत रहेछन्, बाहिर आए मलाई चिन्दा रहेछन्। त्यसैले उहाँको छिटो काम के भयो, ल छिटो काम गरिदिनु भयो त्यो काम मेरो त्यो
उहाँको काम छिटो किन गरिदिने भने उहाँ वरिष्ठ अधिवक्ता हो, श्रीहरि अर्याल हो।
अब तपाईँको मैले व्यक्तिगत रूपमा भोगेको यो आजभन्दा 20 वर्ष अगाडिको कुरा हो है। त्यो प्रवृत्तिमा त्यो मेरो जग्गा बढ्यो भने त्यसलाई के टाउको दुख्यो बाबा, घट्यायो त्यसले मलाई दिन्थ्यो हो।
हाम्रो त्यो मानसिकता क्या
सबैले वरिपरिका मान्छेले जग्गा दर्ता गरिसकेका छन्, मैले दर्ता कारणवश मैले हालसाबेक गर्दा मलाई ढिलो भयो।
ढिलो भयो।
त उसले मलाई त्यो प्रश्न होइन, मैले भन्नु नि सेवाग्राहीप्रति कर्मचारीको एउटा दृष्टिकोण हेर्ने हेराइ कस्तो किसिमको छ र उसले के कुराको अपेक्षा गर्छ भन्ने कुरा उसको प्रश्नमा नै सन्निहित छ यो समस्या। त्यस कारणले यो मालपोत कार्यालयलाई चाहिँ तपाईँको कसरी सुधार गर्ने, यो अहिलेको कार्यपद्धतिलाई कसरी चाहिँ तपाईँको चाहिँ बदल्ने,
अर्को चाहिँ श्रीहरि सर, कर्मचारीभित्रको राजनीतिकीकरण, जस्तै शिक्षक राजनीति, कर्मचारी राजनीति,
त्यो त एकदम एकदम। अब ट्रेड युनियनले नै तपाईँको दबाब दिएर कर्मचारी खटाउँछ, ट्रेड युनियनमा पदाधिकारीले काम गर्नु पर्दैन, यो गजब कुरो छ कि किनभने त्यो हो उनीहरू त सचिवसित यसो परखोट्टी लगाएर तपाईँको चाहिँ बैठकमा बसिरहेका हुन्छन्।
उहाँहरू त आधिकारिक रूपमा यो हाम्रो अधिकार हो भन्नुहुन्छ,
त्यो कुनै अदब हुन्छ नि, त्यो अदब भन्ने कुरा नै तपाईँको कर्मचारी तन्त्रमा खतम भएर गयो। लोकतन्त्र प्रजातन्त्रमा डर हुनु हुँदैन, तर अदब त बडा जरुरी कुरा छ, किनभने आफूभन्दा माथिकालाई तपाईँको चाहिँ के छ सम्मान गर्ने प्राप्त।
सम्मान गरेर सम्मान प्राप्त गर्ने त हो नि।
अब त्यसको परिणाम के हो भने त्यो ट्रेड युनियनकै पछाडि लागेर ठुला ठुला अफिसरहरू आफ्ना प्रमोसनका लागि, आफ्ना सरुवाका लागि सबको हिँड्छन् धाउँछन्। हेर्नुहोस् अब यो उल्टो पारा
सिनियर एउटा सचिव, एउटा शाखा अधिकृत या त्योभन्दा तल्लो तहको कर्मचारी ट्रेड युनियनको नेता हुन्छ, उसकोमा धाउने र चाकडी गर्ने।
हुन्छ, चाकडी गर्ने। ल भन्नुहोस् न, भनेपछि हामी कहाँ रहेछौँ त? यो त हामी सबैले देखिराखेको कुरा। अहिले हामीले बढ्ता फोकस हामीले चाहिँ केमा गरेका छौँ भन्दाखेरि मालपोतमा मात्रै गरेका छौँ। अब नगरपालिका गाविसको त सचिवै लापता हुन्छ, हुन पनि अब सरकारले पनि के गरिदिएको थियो छैन।
जननिर्वाचित निकाय त त्यहाँ तपाईँ 59 सालपछि छँदै छैन।
एउटा त कस्तो भने त्यो सचिव बन्या पद त कस्तो भने 20 किलोको 20 किलो बोक्ने तपाईँको चाहिँ नि कुनै कुनै जनावरलाई 100 केजीको भारी बोकाइदिए जस्तो छ। त्यो पनि एउटा चाहिँ समस्या, त्यतापट्टिको समस्या त छँदैछ, उनको समस्या छैन भन्ने कुरा होइन। तर उसले के छ भने मलाई यो समस्या छ भनेर उसले भेट्टाएको चाहिँ उसले चाहिँ चाहे ज्येष्ठ नागरिकका चाहिँ उसका कुरा होलान्, के के होलान्, के के सबै त्यहीँ जान्छ।
20 किलोको भारी बोक्नेलाई 100 किलोको बोका भएर ऊ त्यो 100 किलो बोक्न सक्ने गरी मोटाउने अभियानमै लाग्यो।
हो अब तपाईँ भन्नुहोस्, नगरपालिकाको तपाईँले कुरा गर्नुहुन्छ भनेदेखि काठमाडौँमा धेरै घर भत्के, मुआब्जा उनीहरूले पाएनन्। किनभने पहिला नगरपालिकाका वडाध्यक्षहरूले अथवा त्यहाँले अस्थायी बनाउनु भनेर स्वीकृति दिए एउटा, अनि स्थायी
संरचना बना,
संरचना बनाइदिए। हेर्नुहोस्, म वडाध्यक्षहरूलाई देख्दै म ओ 555 चुरोट टक्क सब कति कसरी खर्च गर्छन् बा जस्तो पनि हामीलाई लाग्थ्यो कि कर्मचारी त्यही हुन् त्यो लाग्थ्यो।
यिनको औकात कर्मचारी त यिनी त्यही हुन्।
अनि त्यसपछि तपाईँको के गर्ने उनीहरूले भनेदेखि अनि आँखा चिम्लिदिने, ठ्याक्कै 2 तलाको घर बनाएको छ, 7 तला बनाइसक्यो, त्यो नगरपालिका के अनुगमन गर्छ? त्यहाँ अनुगमन गर्ने शाखा होला नि त, तर त्यो अनुगमन गर्नेले पनि सेटिङ हुन्छ। हेर्नुहोस्, अब सेटिङ हुन्छ। अब भन्नुको मतलब के भनेदेखि यातायात व्यवस्था विभागको त कुरै नगर्नुहोस्। हेर्नुहोस् है, यातायात अब त्यस्तो
त्यसको नाम चाहिँ यातायात व्यवस्था विभाग नराखे भए हुन्थ्यो होइन, त्यो व्यवस्थाको अगाडि केही थप्न।
नराखेको त्यो हो, त्यो अव्यवस्था विभाग हो, त्यो अव्यवस्था विभाग हो। त्यसलाई तपाईँको चाहिँ के छ भने कसरी चाहिँ अब यो गर्ने भन्ने कुरा अब कहीँ न कहीँबाट यो त अति भयो बाबा, अब चाहिँ पचाउँदैन जनताले भन्ने कुरा सोचेनन् भनेदेखि हेर्नुहोस्, एउटा कुरा के हो भने यस्तै राजनीतिक परिदृश्य हाम्रा आग सामुन्ने हुने र यस्तै भ्रष्टाचार बढ्दै जाने हो भने कुनै राजनीतिक दल र नेताको चाहिँ तपाईँको चाहिँ पनि कुनै भोलिका दिनमा यिनको भविष्य चाहिँ रोशन छैन।
सर हाम्रो त व्यवस्था परिस्थिति कस्तो देखिँदै गयो भने हामी औषधिमा पनि कमिसन खाने, हुँदाहुँदा मानिस मृत्युको कात्रोमा पनि कमिसन खाला जस्तो।
कमिसन खाने। अस्ति एउटा व्यङ्ग्य थिएँ, व्यङ्ग्य मैले देखेको थिएँ, त्यो कात्रोमा पनि खल्ती रहेछ अरे क्या। मलाई एउटा ठाउँमा मैले पढेँ, कात्रोमा पनि खल्ती रहेछ भन्थे, हुँदैन भने त्यो कात्रोमा पनि खल्ती रहेछ अरे भनेर उसले कात्रो पनि यो हाल्नु र यहाँ खल्ती राख्नु भनेर भनेको छ नि भने त्यो आशयको एउटा कार्टुन मैले देखाएको थिएँ कि।
अहिलेसम्म हामीले पढाए त कात्रोमा खल्ती हुँदैन भनेर हो।
त्यस कारणले यो भ्रष्टाचारका विरुद्धमा जति हामीले कुरा गऱ्यौँ, अब गर्ने त यसो एउटा सबभन्दा ठुलो कुरो यो लोकतन्त्र प्रजातन्त्र भनेको मुख्य रूपमा चाहिया कसलाई भनेदेखि मध्यमवर्गीय परिवारलाई।
अब के गर्ने त?
त्यो माथिका धेरै धनीहरूले त जुन सरकारी आए पनि त्यसले आफ्ना काम जे गरेर पनि लिन्छन्, अनि ती पाउँछन्।
किनभने उसको पहुँच हुन्छ,
बिचरा गरिबहरू सधैँभरि ढुङ्गा कुटेर होला अथवा चाहिँ डल्ला फोरेरै उनीहरूको जीवन बिताएछन्। उनले त्यो राजनीतिक चेतना त्यो कुनै हुँदै हुँदैन। त मध्यमवर्गीय परिवारबाटले सबैभन्दा अहिले यसमा चाहिँ नि पीडित भएका छन्, किन उनले कुरा बुझेका पनि छन् तर त्यो बुझेका कुरालाई उनले बुझेका पनि छैनन्।
भइ पुगे पनि छैन,
त्यस कारणले मैले भन्न खोजेको थिएँ यो हाम्रो नागरिक समाज त्यो विशेषतः मध्यम परिवारबाट मध्यम वर्गीय समाजबाटै आउने हो। त्यो नागरिक समाज जबसम्म बलियो हुँदैन, सशक्त हुँदैन, उसले अब जनतालाई परेको अन्याय पीर मर्काका बारेमा बोल्न सक्दैन। त्यो बोली पनि कसरी भने दलको आग्रह पूर्वाग्रहबाट मुक्ति भएर आफूलाई बिर्सेर, अहिले म तपाईँसित जो कुरा गरेको छु मैले आफूलाई बिर्सेर मैले कुरा गरिनँ भने म अत्यन्त स्वार्थी मान्छे हुँ।
मुक्त रहेर।
तर नागरिक समाज के भइदियो भनेदेखि त्यो आफूलाई केन्द्रबिन्दु बनाएर उसले जनताको कुरा गर्न थालेपछि त्यस अवस्थामा केही न केही मान्छे त त्यस्तो हुनु पऱ्यो नि त। खोइ त त्यस्तो नागरिक समाज त तपाईँको पहिला 62-63को आन्दोलनमा त धेरै सक्रिय थियो, अहिले कहाँ पुगेको छ नागरिक समाज?
अहिले खोइ
कहाँ छ तपाईँको नागरिक समाजले उठाए? किनभने कहाँ उनले अब हाल्दैछ।
राजदूतका लागि आवेदन हाल्दैछन् कि
मैले के भन्दैछु, नागरिक समाजले अलि सशक्त रूपमा बोल्न थाल्यो, अलिकति प्रेसर गर्न थाल्यो, हामी पनि नागरिक समाजभित्रकै हौँ है, गर्न थाल्यो भनेदेखि त्यसलाई अझ चाहिँ कसैले संयोजनकारी भूमिका निर्वाह गरेर होइन केही समय त बरु भोलि पर्सि जुनसुकै पदमा हामी जान सकौँला, तर हामी जान सक्ने मान्छेहरूलाई चाहिँ त एउटा वातावरण त बनाइदियो, योग्य मान्छेले त्यहाँ काम गर्न सक्ने भन्ने स्थितिको सिर्जना गर्नुको लागि लागि पर्नुपर्ने त मध्यमवर्गीय परिवारबाट आएको जुन चाहिँ नागरिक समाज हो त्यही हो। अब तर अब त्यो नागरिक समाज पनि के छ भने सुन आनन्तै चुप गरेर बस्छ भने त भोलि त तपाईँको जुन डेमोक्रेसी सबभन्दा बढी चाहिएको लोकतन्त्र चाहिए मध्यमवर्गीय चाहिँ समाजलाई हो, त्यो समाज त भोलि त डुब्छ।
तै चुप मै चुप,
त कसरी डुब्छ भने भोलि कुनै डिक्टेटर आयो भने त्यस अवस्थामा के हुन्छ? अहिले त हामी सबै कुरा बोल्न पाछौँ, हेर्नुहोस् बोल्न त यति बोल्न पाछौँ कि बोल्ने कुरा गरेर साध्यै छैन।
बोलीको सुनवाई भएको छैन, फरक कुरा हो, बोल्न पाइएको छ।
पञ्चायतको टाइममा भित्ताको कान हुन्छ भन्थे, अहिले तपाईँको जति बोल्नुहोस् सबै नेताहरूको कानमा तपाईँको चाहिँ कपास कोचेर राखिरहेको छ।
ठेडी खोजिराखिएको छ अहिले। त्यस कारण पञ्चायत र त्यसो भनेपछि त्यो बेलाको प्रवृत्ति र अहिलेको प्रवृत्तिमा आकाश जमिनको फरक भए पनि परिणाम के त?
उस्तै
परिणाम उस्तै छ हेर्नुहोस् है। त्यस कारणले एउटा अर्को भन्छु म, पञ्चायत व्यवस्थामा भ्रष्टाचार भयो भनेर भ्रष्टाचारी प्रत्येक पञ्च भ्रष्टाचारी हो, पञ्चायत व्यवस्था नै भ्रष्ट हो भनेर आन्दोलनमा आएन र त्यसपछि प्रजातन्त्र आयो। प्रजातन्त्र आएपछि नि भ्रष्टाचार त घटेन।
घटेन।
अहिले लोकतन्त्र आएपछि झन् त्यो चाहिँ आकाशीय भन्ने मतलब व्यवस्था कुनै परिवर्तन भयो भनेर भ्रष्टाचार घट्ने र बढ्ने होइन रहेछ, मानसिकता अहिलेको अवस्था सबभन्दा समस्या नै राजनीति हो क्या।
व्यवस्था परिवर्तन होइन, हाम्रो मानसिकता परिवर्तन।
मैले पटक पटक भन्छु, तपाईँका पनि दोहोऱ्याउँछु, राजनीतिक दलमाथिको फुकुवा भएपछि देशमा प्रजातन्त्र आउँछ, अपोजिसन हुन्छ, सरकारी पक्ष हुन्छ, दुधको दुध पानी हुन्छ, छलफल हुन्छ, आदि इत्यादि हुन्छ भन्ने अनेकन किसिमबाट सैद्धान्तिक उसमा चाहिँ प्रजातन्त्र आयो। अब प्रजातन्त्र आयो होइन, यो राजा भएको कार्डबाट चाहिँ के चाहिँ भ्रष्टाचार राजाका चाहिँ पछि उनीहरूले सारा चिज गरे, उता अख्तियारलाई पनि यसो गर्यो, उसले पनि यसो गर्यो भन्दा भन्दै त्यसपछि राजा पनि गए।
आसेपासेहरूले
राजा गए। अब धेरै राजाहरू सबैले भन्छन् धेरै राजा जन्मिए, ती छोटे राजाहरू जन्मिए, ती जन्मेका राजाहरूले त पनि तपाईँको भ्रष्टाचार नियन्त्रण त के बढाउने कामतर्फ चाहिँ उनीहरू अग्रसर भए, बढीभन्दा बढी घटाउन चाहिँ सकिरहेको स्थिति छैनन्।
छोटे राजाहरू
अब यसको लागि सबभन्दा ठुलो र महत्त्वपूर्ण कुरा म तपाईँलाई एउटा कुरा भन्छु, यो भन्नै पर्ने कुरा, यो अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई हामीले भ्रष्टाचार नियन्त्रण गर्ने जिम्मा दियौँ क्या। बडा ठुलो गल्ती हो त्यो, धेरै ठुलो गल्ती हो। त्यो अख्तियार त राजाको पालादेखि नै थियो नि त, नाम फरक होला, त्यसमा पदाधिकारी भिन्न भयो होलान्, त्यसको कार्यपद्धति अलिकति तपाईँको परिवर्तन आयो होला, तर यथार्थ रूपमा उद्देश्य त एउटै हो, भ्रष्टाचार नियन्त्रण गर्ने।
परिवर्तन भयो,
अझ पञ्चायतमा त भ्रष्टाचार निवारणै गर्ने है।
निवारण गर्ने, अहिले त अनुसन्धान गर्ने,
तपाईँको अहिले भन्नुहोस् त, त्यो संस्थाले काम प्रभावकारी भएको भए अहिले नेपालमा त भ्रष्टाचार धेरै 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 कन्ट्रोल भइसक्थ्यो।
एकदम तल हुनुपर्ने,
त्यस कारणले हामीले अख्तियारलाई भ्रष्टाचार नियन्त्रण गर्ने जिम्मा दिएर कार्यकारी प्रमुख भएको देशको प्रधानमन्त्रीले भ्रष्टाचार नियन्त्रण गर्ने काम त त्यसको हो भनेर पन्छने जुन व्यवस्था, संवैधानिक व्यवस्था नै त्यही भयो के, संवैधानिक व्यवस्था भन्छ। किनभने देशको कार्यकारी प्रमुखको जिम्मा के हुन्छ भने देशमा सुशासन दिने, सुशासन स्थापना गर्ने त्यो सम्पूर्ण कुरा हुन्थ्यो।
कानुनको राज स्थापना गर्ने,
हामीले के गर्यौँ भनेदेखि अख्तियारलाई यसरी राख्यौँ कि अख्तियारको प्रमुखलाई 2/3 नभइकन इम्पिचमेन्ट गर्न नपर्ने।
हटाउनै नमिल्ने,
प्रधानमन्त्री जनताले चुनिया प्रधानमन्त्री जनप्रतिनिधिको पनि चाहिँ जनताको प्रतिनिधि भयो, उसले 51% जान्छ।
ऊ चाहिँ 51% हट्छ,
त्यो पुलिसको चाहिँ हेडक्वार्टर अपराध भ्रष्टाचार जन्य अपराधको अनुसन्धान गर्ने निकाय नै हो अख्तियार भनेको त। त्यसको अर्थ पुलिसको हेडक्वार्टर जस्तै हो त्यो पुलिसको त्यो। अब त्यसलाई चाहिँ नि क्या त्यो त्यसलाई हटाउन चाहिने के छ भने 2/3 चाहिने, 2/3 चाहिने, महाभियोग चाहिने हो।
महाअभियोग चाहिने
यस्ता विकृतिले गर्दा, यस्तो विसङ्गतिले गर्दा हाम्रो चाहिँ हामीले धेरै भ्रष्टाचार नियन्त्रण गर्ने काम मूलत प्रधानमन्त्रीकै हो, प्रधानमन्त्रीको मातहतै हो, सरकारको हो।
सरकारको
प्रधानमन्त्री भनेपछि सरकार आइहाल्यो।
आइहाल्यो।
अब जवाफदेही उनी हाउसप्रति छन्, हाउसप्रति जवाफदेही हुने प्रधानमन्त्रीले त मेरो सैद्धान्तिक आस्थाका आधारमा उसलाई मानु नमानु, तर त्यो संस्था त तपाईँको चाहिँ के छ भनेदेखि त्यो संस्थामा त मैले विश्वास गर्नुपर्छ नि, त्यो त विश्वास गर्नु त्यो कुराकै ल्याकिङ भयो कि अहिलेको संविधानमा। त्यसले गर्दा तपाईँको भ्रष्टाचार बढ्नुको कुराको कारण चाहिँ त्यही हो। आजको छलफल चाहिँ विशेष गरेर स्थानीय चाहिँ निकायहरू, सरकारी निकायहरूको विषयमा, सेवाग्राही कार्यालयहरूको विषयमा थियो। र पनि कुरो चाहिँ आउँछ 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 धाराको टुटीको कुरा गरेर गर्ने के, धाराको टुटी हुन् तिनीहरू त, त्यहाँबाट फोहोर पानी आयो होला, तर ढल मिसिया छ नि त माथि, त्यो ढलभन्दा माथि अर्को मूल चाहिँ राजनीतिको मूल पोखरी नै त प्रदूषित छ नि त।
फेरि राजनीति, फेरि राजनीति, मूल त्यही हो।
त्यसतर्फ कुरा नगरिकन त्यहाँ मात्रै गएर कुरा गऱ्यो भने राम्रो हुँदैन। तर पनि स्थानीय तहमा जनतालाई के कसरी चाहिँ के छ भने अलिकति बढी चाहिँ सुविधापूर्ण किसिमबाट चाहिँ सेवा प्रदान गर्न सकिन्छ भन्ने कुरामा चाहिँ नि त्यो सबै कुरा राजनीतिलाई मात्रै दोष दिएर त्यतातिर ध्यान दिएन भने पनि त्यहाँनिर पनि त्यहाँ जनताहरूमाथि त्यो कहिले राजनीति सुध्रिला र त्यहाँ ठिक होला भन्ने मात्रै पनि बसेर हुँदैन। हामीले त्यो फोहोर पानी पनि तताएर त्यहाँ फिल्टर गरेर छानेर चाहिँ खानुपर्छ।
तताउँ छानौँ
त्यति तताउने वातावरण चाहिँ हामीले बनाइदिनुपर्छ जनस्तरबाट, त्यो चाहिँ गर्नुपर्छ।
जनस्तरबाट। हस्, तपाईँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद तपाईँलाई।
श्री हरि अर्याल आज हामीसँग हुनुहुन्थ्यो, ट्रान्सपेरेन्सी इन्टरनेसनल नेपालका अध्यक्ष हुनुहुन्छ, वरिष्ठ अधिवक्ता। उहाँसँग हामीले ट्रान्सपेरेन्सीले खास गरी जनताको प्रत्यक्ष सम्पर्क हुने सेवा प्रवाह गर्ने कार्यालयहरूको 14 जिल्लामा सर्वेक्षण गरेर एउटा प्रतिवेदन सार्वजनिक गरेको छ। प्रतिवेदनले मालपोत कार्यालयमा सबभन्दा धेरै भ्रष्टाचार देखाएको छ, जो जनता पनि भन्छन्। स्थानीय निकायमा भ्रष्टाचार देखाएका छन्। शिक्षा क्षेत्र भ्रष्टाचारबाट ग्रसित र राजनीतिबाट पीडित छ। यस्ता धेरै क्षेत्रहरूको अध्ययनबाट हामीले कुशासनको चक्रलाई हटाउँदै जनस्तरबाटै सुशासनका लागि दबाब दिनुपर्ने आवश्यकता देखाएको छ। कार्यक्रम सकिन्छ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभेन्युज खबर। नमस्कार।